यहाँको मान्छेहरूले किन दिनको तिनचोटि नुहाउँछन्, बिहान दिउँसो साँझ भनेर त यार दिशा गरेपछि टोइलेट पेपरले पुछ्दो रहेछ नि त। अनि दिनको तिनचोटि ननुहाएर भयो त, नभए त एलर्जी आइहाल्छ नि। अति एउटा चाहिँ टोइलेटमा पानी नै छैन, टोइलेट पेपरले मात्र पुछेर कहाँ चित्त बुझ्छ यार हामीलाई यार। पानी नै छैन, टोइलेट पेपर मात्र छ, त्यसैले पुछ्छ। अनि
भित्र खाली बोतल ल्याएर पानी भर्न पाइन्छ, तर भरेको बोतल किनेर ल्याउन पाइएन।
फाइनल्ली हामी चाहिँ दोहा कतारको एयरपोर्टमा आइपुग्यौँ होइन। अनि हामी चाहिँ यहाँ पैसा कमाउन आएको कि के कमाउन आएको रे वर्षा?
पैसा कमाउन आएको के चाहिन्छ?
आएको?
सामान list it out, we'll send it all.
By tomorrow, भोलि नै पठाइदिन्छौँ। हेर के चाहिन्छ है पछाडि, यो कुकिजहरू चाहिन्छ कि अब एकछिन है। ल यस्तो सुनका गहनाहरू चाहिन्छ कि पुरै सुनका गहना, गाडी नै चाहिने हो कि होइन? गाडी नै चाहियो भने पठाइदिन्छौँ होइन त। वर्षा केही छ भन्नु?
छैन, गाडी नै चाहिने पठाइदिन्छौँ हामी।
हामी एकदम गाडीको पुरै जताततै यति सामान छन्। अनि जहाँ गयो नि यो मन त मेरो नेपाली हो, फेरि झन्डा यहीँ छ होइन। अनि के अरे हामी चाहिँ
अब यत्रो पुगेपछि फोन अपडेट दिन्छौँ भनौँ न।
अपडेट दिन्छौँ। अब हामी 6-7 घन्टाको ट्रान्जिट यहाँ छ, 1 बजे बल्ल कति घन्टा अरे 4-5 घन्टाको ट्रान्जिट छ।
6-7
अनि 5 घन्टा जतिको, अनि 1 बजेतिर यहाँको 1 बजेतिर फ्लाइट छ युकेको। अनि अब हिथ्रो गएपछि अपडेट दिन्छु। Bye bye guys. ए हाम्रो सिट चाहिँ यहाँ पनि होइन, यो क्याबिनमा पनि होइन, यो क्याबिनमा पनि होइन। अब यो क्याबिनमा चाहिँ हो हाम्रो सिट होइन। हेलो
आइपुग्नु भयो।
हजुर, उताको cabin. Finally landed to London. यहाँ आएको बाटै कताबाट निस्किने थाहा नभएर भित्रभित्रै हामी गायब भइरहेको।
हामी बाटो भुलेको अवस्था।
अगाडि हिँडिरहेको पर्छ, हामी फर्केर आयौँ। नेपाली दिदी हुनुहुन्छ यहाँ। ल बाई बाई गाइज, लन्डन एयरपोर्टमा निस्केर अब टर्मिनल निस्किने टर्मिनलतिर जाँदैछौँ। फाइनल्ली आइपुगेँ लन्डन एयरपोर्ट। यो लिन आइसकेको छ। हेलो वर्षा, के भन्नु छ युके आइपुगेर?
ट्रेनिङको लागि के
के भन्नु छ?
अब बल्ल एक्साइटमेन्ट हुँदैछ, अब के भन्नु, रमाइलो लाग्दैछ।
रमाइलो लागिरहेको। हाम्रो उहाँ आमा पनि आउनु भएको छ हामीसँगै सबजना। ल बाई बाई गाइज, लन्डन रमाइलो लागिरह। यो सिटी भन्दा नि गाउँ जस्तो लागिरह है मलाई चाहिँ।
भोलि बेलुका आउनु होइन?
ल ल ल, यहाँ एयरपोर्टबाट बाहिर निस्केर के अरे एउटा कार्ड बनाएर अनि कार्ड देखाएर एयरपोर्टबाट बाहिर निस्केर हामी ट्रेनमा चढेर जाँदैछौँ। ट्रेन यस्तो हाई स्पिडमा कुदिरह। अब कुन ठाउँमा जाँदैछौँ रे? इस्ट्याम रे। वेस्ट ह्याम जस्तै वेस्ट ह्याम त फुटबल क्लब बनाएको। ए ल गुड, इस्ट्याम रे। ल बाई बाई गाइस। आमा कानै दुम्म भयो। ल म लन्डन एयरपोर्ट आइपुगेँ, बाहिर निस्किँदैछु। ल साथीकोमा जाँदैछु, अनि त्यस पछाडि बल्ल रोयल मिलिट्री एकाडेमी जाने। भोलि जान्छु आर्मी ट्रेनिङमा चाहिँ। ल के अरे हामी यो कुन ठाउँमा आयौँ भन्दा ट्रेन चढेर के अरे ब्रुमली बाई बो भन्ने ठाउँमा आइपुग्यो होइन। ट्रेनमा छौँ हामी। पुरै अन्डरग्राउन्ड थियो, अनि भर्खरै अन्डरग्राउन्डबाट बाहिर निस्क्यो, त्यसपछि भिडियो बनाएको। मेरो साथी सँगै छ। अब next station is Bromley by Bow रे। घरहरू यहाँको यस्तो यस्तो छन् बाहिर, रमाइलो छ जस। तर हो यहाँनिर चाहिँ अलि सिटी जस्तो देखियो होइन, अरू ठाउँ त पुरै गाउँ नै जस्तो के लन्डन चाहिँ। घरहरू पुरानो पुरानो टक्क एकदम दामी के। यहाँ चाहिँ बरु अलि सिटी टाइपको घरहरू रहेछन्। यहाँ अग्लो बिल्डिङ रहेछ, नभए त पुरै टाइलले छाएको घर।
ल के अरे हामी यो कुन ठाउँमा आयौँ भन्दा ट्रेन चढेर के अरे ब्रुमली बाई बो भन्ने ठाउँमा आइपुग्यो होइन। ट्रेनमा छौँ हामी, पुरै अन्डरग्राउन्ड थियो अनि भर्खरै अन्डरग्राउन्डबाट बाहिर निस्क्यो, त्यसपछि भिडियो बनाएको। मेरो साथी पनि सँगै छ। Next station is Bromley by Bow रे। घरहरू यहाँको यस्तो यस्तो छन् बाहिर, रमाइलो छ जस। तर हो यहाँनिर चाहिँ अलि सिटी जस्तो देखियो होइन, अरू ठाउँ त पुरै गाउँ नै जस्तो के लन्डन चाहिँ। घरहरू पुरानो पुरानो टक्क एकदम दामी के। यहाँ चाहिँ बरु अलि सिटी टाइपको घरहरू रहेछन्। यहाँ अग्लो बिल्डिङ रहेछ, नभए त पुरै टाइलले छाएको घर। नेपालबाट ल्याएको सामानहरू के चाउचाउ, यो के मसला हो? सब्जी मसला, चियापत्तीको बट्टा, चिकन मसला, यो कोलगेट, यो धनियाँ पाउडर, अनि फुरनदाना, यो जिरा पाउडर, यो सब हाम्रो टोलीहरूलाई ल्याइदिएको होइन।
धन्यवाद।
Welcome. यहाँ चाहिँ अब मलाई पनि लिएर आएको फेरि यहाँ भित्रभित्रै ए यसमा छन् यसमा छन् होइन। अनि त्यस्तै हो, यही हो नेपालको स्पेसल कुराहरू। विदेशमा आएपछि के गर्नु होइन, खानु मन नेपालीलाई पुग्यो अरे।
यति भएपछि नेपालीलाई पुग्यो कि अब।
केही भन्नु छ के छ?
धन्यवाद साथी नेपालबाट यो चाउचाउ ल्याइदिएकोमा। मेन भने चाहिँ चाउचाउ र यो पेस्ट हेरेर मलाई चाहिँ यहाँको जस्तो सुकै पेस्टले दाँत माझे पनि दाँत माझे जस्तै लाग्दैन, डाबर रेडै चाहिन्छ। त्यही भएर यो ल्याइदिएकोमा धन्यवाद।
तर मैले डाबर रेड त नामले डाबर रेड म जुन भयो नि हुन्छ होला भनेर लिएर आएको थिएँ, खासमा डाबर रेडै परेको हो क्या।
हो सही हो।
हो मैले त डाबर रेड ल्याएँ नि, कोलगेट भयो हुन्छ होला सोचेको थिएँ कि।
अनि युकेमा स्वागत छ साथीलाई। ल अब कति एक डेढ महिना दुई महिना कति हुन्छ?
ल 2-2.5 महिना।
2-2.5 महिना युकेमा रमाइलो गर्नुपर्छ।
ए, ल अब हामी रमाइलो गर्छौँ, घुम्छौँ यताउता। अब तालिम गर्न आएको, तालिम त गर्नु परिहाल्यो, बडी कडा बनाइन्छ होइन। चियापत्ती यस्ता यस्ता सामान भनेको यहाँ एकदम भ्यालुएबल हुँदो रहेछन्। ल बाई बाई गाइज, म युके आएँ, यहाँ लन्डनमा साथीकोमा बस्यो, भोलि जान्छु तालिमतिर। यो सब ब्याग खोल्ने कार्यक्रम भयो। झन्डा चाहिँ मसँग अझै छ है। हेलो गाइज, मेरो लाइफको फर्स्ट टाइममा घटेको घटना है। रातिको 8:30 बजिरह, 9 बज्न लागिरह, पुरै उज्यालो छ है। हामी बाटोमा हिँडिरहेको छौँ, म मेरो साथी अर्को साथी, हामी तिनजना साथीहरू हिँडिरहेको छौँ। हामी चाहिँ खसीको मासु किन्न हिँडेको है। युकेमा आएर नि खसीको मासु त खानु पर्यो। ल साथीहरू है, यो युकेको स्ट्रिट हो। मासु आयो मासु। यस्तो जाडो भयो यार यहाँ, एक्कासी जाडो क्या। अनि पहिलो दिनै मेरो यस्तो भयो कि झन् टोलीले घुमाउनु लैजाला भनेको पहिलो दिनै दिनभरि पानी परेर कहीँ निस्किनु छैन। यही है युकेको स्ट्रिट। 3 तला बस देखाइदिउँला भनेको बसै आएन यही बेलामा। ल हामी चाहिँ लन्डन टावर ब्रिज घुम्न आएको होइन। मेरो युके आएपछि फर्स्ट भिजिट हो, जस फर्स्ट यस्तो घुम्न निस्क्या हो। हिजो दिनभरि पानी पऱ्यो, आज नि हल्का पानी परिरहेको। यस्तो चिसो छ, यस्तो चिसो छ, यस्तो बवाल, पछाडि यस्तो बवाल बिल्डिङहरू छन्। अनि फाइनल्ली म लन्डन ब्रिज देखाउँछु। Yes, you can see here, this is London Tower Bridge है। हामी जाँदैछौँ, यस्तो दामी छ। अनि यो क्यामेरामा भन्दा रियलमा दामी छ क्या। हल्का एडिट गरेर राखेको, आँखा यस्तो ब्लू आइज, म यता आएर ब्लू आइज जस्तो देखिरहेको। यही हो लन्डन ब्रिज। ल लन्डन ब्रिज है। Yes, this is London Bridge. यस्तो बवाल चाहिँ, भिड पनि टन्नै हुँदो रहेछ होइन। ओए दामी सरी, यस्तो बवाल देखायो कि। यता हेर्न, कस्तो लागिरहेको तँलाई? कसरी आइस?
म तिनचोटि भयो।
यो चाहिँ तिनचोटि आइसक्यो, मेरो चाहिँ फर्स्ट टाइम हो आएकै, युके नै फर्स्ट टाइम हो लन्डन ब्रिज त। अब ओए क्या दामी यार, यस्तो छ यार युकेमा, अब गाडी हिँड्ने त्यति सानो ठाउँ छ होइन, त्यति मात्र एरिया, यता सब मान्छे हिँड्ने क्या, त्यही जाम भइरहेन, ठ्याक्क टाइम टाइममा सबै हिँडिरहेको। यो के हो? यो खोला कि नदी कि के हो?
थेम्स रिभर हो।
हँ?
Thames river.
A this is Thames river है गाइज, यो चाहिँ थेम्स रिभर रे। यस्तो दामी छ, तर आज पानी परेको भएर धमिलो धमिलो टाइपको छ कि। Bye guys.
आइज।
ल हामी चाहिँ अब कहाँ जाँदैछौँ रे? हँ?
लन्डन हेर्न।
लन्डन I हेर्न जाँदैछौँ होइन। यस्तो दामी छ, कुरै छोडिदिउँ। ट्याक्क थेम्स रिभरको छेउमा यसरी हिँड्दै हिँड्दै कति मजा आउला। साइडमा थेम्स रिभर छ है। हामी चाहिँ लन्डन ब्रिज घुमेर आएर परेवा चाहिँ यहाँ पनि हुन्छ है। This is Thames river. कस्तो दामी भने लन्डन I, London tower bridge चाहिँ हामी गइसक्यौँ। अब चाहिँ लन्डन आईमा जाँदैछौँ होइन। रमाइलो भइरह, यस्तो पानी परिरह, मान्छेहरू यहाँको मान्छेहरू आइसक्रिम खाइरहन् यार, म छक्क पर्छु। सानो सानो छोटो कट्टुमा हिँडिरहन्, के हो जाडो हुन्न है क्या यहाँको। आफू चाहिँ यहाँ लुक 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 काम नै भइसक्यो। ऊ यसले पुरै मान्छे नदेखिने गरेर ज्याकेट लगाएको छ। रमाइलो भइरह। ल केही भन्नु छ तेरो? केही आइज। यस्तो रमाइलो भइरहेछ कि हामी चाहिँ लन्डन I हेर्न जाँदैछौँ। ओए फोटो खिच, फोटो खिच, दामी रहेछ। यता सिधा खिच्ने फोटो, ए फोटो भिडियो होइन, फोटो खिच्ने। फाइनल्ली हामी लन्डन I आइपुग्यौँ होइन। इङ्ग्लिस बोलिरहेको छ यहाँ आउँदा, यस्तो दामी देख्छ यहाँ पुरा जताततै। ओए रोटे पिङ, रोटे पिङ, रोटे पिङ। त्यो अगाडि चाहिँ के हो रे?
Big Ben.
Zoom म चाहिँ अहिले लन्डन I आइपुगेँ। मैले अघि भनिरहेको थिएँ नि गाइस भिडियोमा, यहाँ यस्तो चिसो छ त्यही पनि मान्छेहरूले पुरै आइस खाइरहेछन् कि आइसक्रिम। ल हेर है, सबजना यो आइसक्रिम खाने ठाउँ होइन, सब आइसक्रिम खाइरहेछन् यार। आफूलाई यहाँ जाडो भएर लुक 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 मुटु काम्ला जस्तो भइसक्यो। यहाँ चाहिँ लन्डन आईको यो रोटेपिङ छ, रोटेपिङ भनिदिउँ न हामीले होइन, नेपाली प्योर नेपाली भाषा। कस्तो बवाल रोटेपिङ छ, यस्तो दामी छ इन्भाइरोमेन्ट। एकचोटि चाहिँ आउनै पर्ने ठाउँ रहेछ। मान्छेहरू कसरी आइस खान सक्छन्? मान्छेहरू नि यस्तो राम्रा राम्रा, ओ my God, हेर्नु कसलाई को हेर्ने, सब राम्रो छन्। तर त्यस्तो हामीले गलत नजरले कसैलाई नै हेर्दैनौँ होइन त। यसले नि यहाँ भिडियो खिचिरह, हामीले कसैलाई गलत नजरले हेर्छौँ त हेर्दैनौँ नि, तर सबजना राम्रो क्या है। कस्तो राम्रो यार, त्यो छालै राम्रो हो न, अनि गोरोमा नि क्लिनवाला क्या, चिल्लोवाला गोरो क्या, आस राम्रो यार। अनि अर्को कुरा त मैले भन्नै छोडेँ, चन्द्रमा गयो नि इन्डियनहरू चाहिँ चन्द्रमा पनि पुगेको हुन्छन् पहिला भन्दा, यहाँ पनि त्यस्तो यार। खैरेहरू भन्दा पुरै त्यो हाम्रो एसियनहरू सबै धेरै के, जस्तै इन्डियन, पाकिस्तान, यता उता सब यहीँ हुने यार। नेपालीहरूभन्दा धेरै, खैरेहरूभन्दा धेरै उयोहरू देखिन्छन् क्या जता पनि इन्डियनहरू। मैले यसो हेर्छु अझ मेरो साथी बस्ने ठाउँतिर त सब इन्डियन, पाकिस्तानी त्यस्तो मान्छेहरू क्या, माने मैले यार। यहाँ चाहिँ यो घुम्ने ठाउँमा चाहिँ बरु अब यो फरेनरहरू पनि छन् धेरै होइन, तर त्यही पनि अझै हिँड्दै यस्तै हेर्दै जाऊँ होइन, र यसरी ब्याकमा जुम गर्दै जाऊँ, सब इन्डियनहरू भेटिन्छन्। ल मेरो साथी कहाँ हो? ल you can C है।
सक्छ है, इन्डियनहरू धेरै देखिन्छन् कि ऊहरू। मेरो साथी कहाँ गयो? त्यसलाई खोज्नु पर्यो, हराएँ क्या हो म। यस्तो दामी छ। ल पछाडि म ब्याकग्राउन्डमा देखाउँछु। ए just look at that. यसलाई अघि साथीले के हो भनेको थियो यार, नाम चाहिँ मलाई पनि ठ्याक्कै थाहा भएन। साथी कहाँ गयो? ल हेरौँ यस्तो भिडियोमा को को देखिन्छन्, नेपालीहरू देखिन्छन् कि सब इन्डियन नेपालीहरू मात्रै के जता पनि। हामी चाहिँ अहिले एसबेल भन्ने ठाउँमा छौँ। लन्डनबाट यता यो ट्रेनिङ हुने ठाउँ चाहिँ लन्डन आउट अफ लन्डन रहेछ। अनि ट्रेनमा आमा तनाव है, कता कता कतिवटा ट्रेन चेन्ज गरेर के के गरेर बुझ्दा नबुझेर के के गरेर आइयो होइन। ऊ पनि आउट अफ लन्डन बल्ल फर्स्ट टाइम आएको। अनि एसबेलमा आयौँ। अब यहाँ आएपछि फेरि एकछिन कन्फ्युज भयो कहाँ जाने भनेर। अनि हामी जानुपर्ने क्याम्बरली जान लाग्यो। अनि एकछिनमा कति अहिले ल यहाँ हेर्नु है, रातिको ल यसरी देखिँदैन, रातिको 7:52 गएको छ, बाहिर पुरै घाम छ है, घाम लागिरहेको, 7:52 8 बजिसक्यो नेपालमा रात पनि पुरै रात। अनि यति बेला भयो। अनि हामी जाने हो यहाँ यस्तो यस्तो सेफ कि यहाँ कसले मोबाइल छोडेर गएको रहेछ। अनि अहिलेसम्म मोबाइल छोडेर गएको रहेछ कसले, मान्छे कसैले न उठाइदिएको छ न केही छ। त्यही भएर it is so safe यार, मलाई त एकदम सेफ फिल भयो त्यो चाहिँ, एकदम राम्रो लाग्यो। कसैले लगिरहेनन् सोद्धाखेरि आफ्नो हरायो भने चाहिँ नभेटिन सक्छ, कहाँ हरायो भने थाहा पाउनु पऱ्यो नि त मेन।
तर आफ्नो हरान चाहिँ भेटिन्न फेरि।
अनि ठ्याक्कै 8:04 जाँदा ट्रेन आइपुग्छ भने अब त्यही कुरेर बसिरहेको छौँ। यो ट्रेन आउट अफ लन्डन, पुरै जङ्गल हो, जङ्गल घर त पुरै ढुङ्गाले छाएको क्या, हाम्रो पाहाडको घरहरू जस्तो यार, तर एकदम राम्रो।
तिनवटा ट्रेन आउँदो रहेछ।
त्यहाँ एउटा घर देखिन्छ होला, ढुङ्गाले छाएको घर छ होइन। अनि यस्तो गाह्रो रहेछ कि यहाँ चाहिँ मेन भनेको एक त एउटा चाहिँ बोर्डमा लेखेर पढेर हिँड्नु पऱ्यो, एउटा चाहिँ कोही असिस्टेन्ट छ भने ठ्याक्क सोधिहाल्नु पऱ्यो। सोध्न लजायो, पढ्न नि गऱ्यो भने चाहिँ गायब भइन्छ। एउटै ठाउँमा कता कता जाने ट्रेन हुन्छन्, कुन ट्रेनमा चढ्यो भने चढ्ने हो कि कुनमा चढ्ने हो कि केही थाहा पाइन्न होइन। जस आज धेरै कुरा सिक्या। ल बाई बाई गाइज। ल गाइज हामी चाहिँ अहिले वान स्टेट पार्क जाँदैछौँ। ओ साथी के छ?
हेलो, रमाइलो भइरहेछ, रमाइलो छ।
साथी र म हिँडिरहेछौँ। यस्तो दामी दामी घर सब एकनासको छन् यार, सबै के एकनासको यार, के कस्तो जमानामा सेकेन्ड वर्ल्ड वारतिर बनाएको घरहरू यस्तो दामी यार। म त घरैकै फ्यान भएँ यार।
यता हेर न,
त्यही होइन सब के ट्याक्क दामी तरिकाले यस्तो गरे पो। अनि टक्क घर अगाडि सबै घरमा घर अगाडि जग्गा छोडेको छन्। हामी चाहिँ आफैबाट सिक्नुपर्छ जस्तो लाग्छ यार मलाई बेला बेला है।
हो नि,
हामीबाट चेन्ज नभएसम्म केही हुन्न क्या। एउटा केही हो, एउटा केही कागज बनाउनु सके त भने
अब हामीले बनाउँदा यस्तै बनाउनु पर्छ। त्यही
एउटा केही कागजको टुक्रो भुइँमा फाल्दैनन् यार। त्यस्तो सब सफा टक्क एउटा धुलो।
न धुलो धुवा केही छैन। ए औ मान्छेलाई जस्तै नवलपरासीबाट तिम्रो काठमाडौँ आउँदाखेरि रुगा लागेर पहिलो महिना त कति गाह्रो हुन्छ होइन।
त्यही
यहाँ आएको म लगभग 5 महिना भयो होइन, अहिलेसम्म एकचोटि रुगा लागेन कि धुलो धुवा भाइरस केही छैन।
होइन हो नि यार, चिसो त हुन्छ, चिसो भएर नि समाउन्न क्या, चिसो त भइरहेको हुन्छ, चिसो त यहाँ हावा लागेको चिसो।
समाउनु
तर यो एरियामा त जङ्गलतिर त आउला होइन, एरियामा त यस्तो चिसो हुँदा पानी जमेको पनि ठाउँहरू हुन्छ, तर पनि लामखुट्टे नि खासै आउँदै हुन्न है।
छैन, लामखुट्टे सामखुट्टे केही छैन।
अरूभन्दा जे होस् हामी नै हामीबाटै चेन्ज हुनुपर्छ जस्तो लाग्छ बेला बेलामा। फेरि ए हिरो बन, यस्तो बन, भिडियो बना भन्ने नहोस्, तर एकदम सही कुरा हो। हामी चाहिँ वान स्टेट पार्क जाँदैछौँ।
अब आइपुग्नु।
अब आइपुग्नु लाग्यो। ल गाइज Bye bye. युकेको लन्डनमा यस्तो यो त्यो पनि रेसिडेन्सियल एरियातिर खासै धेरै मान्छे हिँडेको छैनन् र नि बाटोभन्दा ठुलो यताको फुटपाथ छ। काठमाडौँमा चाहिँ बालेन दाईलाई गाली गरिरह, न्यु रोड सबैभन्दा मान्छे धेरै हिँड्ने बिजी ठाउँमा फुटपाथ बनाउनु पर्छ ठुलो भन्दा गाली गर्छन्, के भन्ने हो?
अब मान्छे बुझ्दैनन् के गर्नु अब। त्यो एकचोटि विदेश चाहिँ आउनुपर्छ कि, यहाँको सबै हेर्नु पऱ्यो होइन।
यस्तै त्यही हो,
अनि त्यो बुझेरै गरे हो कि बालीले पनि, अब त्यहाँ मान्छेले चाहिँ नबुझेर हो, राजनीति हो है सर।
मान्छे हिँड्ने ठाउँमा यत्रो छ क्या बाटो। ल म देखाउँछु, ए यति ठुलो यता साइकलको बनाएको, यहाँ मान्छे हिँड्ने यत्रो ठुलो फुटपाथ छ, बाटो चाहिँ त्यत्रो हो। त्यो यो बनाए पो बल्ल मान्छेहरू पनि मजाले हिँड्न। गाइज म फेरि आज फेरि लन्डन आएको छु। हिजो राति 1-2 बजीतिर आएको क्याम्बरलीबाट ट्रेनमा। अनि आज चाहिँ यहाँ पुरै नेपाल जस्तो गाउँ जस्तो ठाउँमा आएँ क्या म। अनि ठ्याक्क बिचमा ग्याप भएको थियो, ग्यापमा आएको। नेपालको गाउँको ठाउँ जस्तो छ पुरै। अनि यहाँ एउटा ताल जस्तो छ, हाँसहरू खेलिरहन्, रमाइलो भइरह, साथी पनि छन् पछाडि। अनि एउटा कुरा मलाई सबसे अचम्म लागेको छ, भिडियो सिडियो बनाएको थिइनँ, यहाँ आएपछि यसो सोच्दा यो यहाँको मान्छेहरूले किन दिनको 3 चोटि नुहाउँछन्, बिहान दिउँसो साँझ भनेर त यार यहाँ आएर मलाई एकदम सबैभन्दा अनौठो लागेको, सबैभन्दा भोग्न गाह्रो भएको कुरा चाहिँ एउटा चाहिँ टोइलेटमा पानी नै छैन। टोइलेट पेपरले मात्र पुछेर कहाँ चित्त बुझ्छ यार हामीलाई यार, पानी नै छैन, टोइलेट पेपर मात्र छ, त्यसैले पुछ्छ। अनि अब दिशा गरेपछि टोइलेट पेपरले पुछ्दो रहेछ नि त, अनि दिनको 3 चोटि ननुहाएर भयो त, नभए त एलर्जी आइहाल्छ नि। अति पानी नै छँदै छैन, पानी नै छैन, थुप्पा थुप्पै कतै केही छैन होइन, पुछ्नु पर्ने। अनि अर्को कुरा चाहिँ यहाँको खाना हो। यहाँ आएपछि बल्ल मिस भयो नेपाली खाना। अब आफैले बनाएर बसेर खाने मान्छेलाई त के छ र, किनेर खाने भयो, तर बाहिर खानलाई त आम्मामा खाना कस्तो भन्दा अब यहाँको लागि त खासमा त हेल्दी हो होइन, खानालाई कहिले पनि डिसरेस्पेक्ट गर्नुहुन्न। तर हामी नेपालमा टक्क चिल्लो चाप्रो बनाएर पिरो सिरो बनाएर भुटेर खाने बान्ला मान्छेलाई पुरै स्टिम मात्र छ क्या। काउली बनाएको यत्रो ठुलो काउलीलाई आधा चिरेछन्, बोइल गरेछन्, त्यही हालेछन्, त्यही मान्छेले कपाकप खाइरहन्। त्यो पनि चम्चा र चम्चा नि होइन, काँटा र चक्कुले। अनि टमाटर त केही बोइल पनि होइन, टमाटर त सिधै दुई बिचबाट चिरा पारे, आधा खाए, आधा आधा गरेर खाए, केही छैन। काउली बन्दा त्यस्तै छ्याप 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 काटे सिधै खान्छन् कि, केही चिज नि त्यो नुनिलो पिरो भन्ने त यति छैन। म त यस्तो सुरुमा त यार त्यस्तो भन्न त हुन्न, मलाई त खानै नसकेर भएर फर्स्टमा त, तर अहिले त अब बिस्तारै पानी परिसक्यो। मासु चाहिँ बरु सस्तै हुँदो रहेछ, उहीँको जस्तो मासु चाहिँ जति बेला नि हुँदो रहेछ। तर मासु कहाँ उहाँ जस्तो सानो सानो पिस बनाएर परल परल भुटेर बनाए पो हुन्छ, यत्रो ठुलो हुन्छ होइन। उयो हामीले रेस्टुरेन्टहरूमा गएर खाने जस्तो, अनि चक्कुले काट्यो खायो, अनि जे चिज पनि स्टिमकै नुन भन्ने त छँदै छैन, नुन त छरेर खानुपर्ने रे। ए भगवान्, भात पनि चामल पनि सेतो राइसले हाइजेनिक हुन्न भनेर ब्राउन राइस रे, सुगर पनि चिनी पनि ब्राउनवाला चिनी। हे भगवान्, म त सुरुमा त अति गाह्रो भयो, तर अब बानी पर्दैछ, खानै पऱ्यो। यहाँको डाइटै यस्तै हुन्छ। अनि डाइट चाहिँ टन्न छ, तर त्यही हो, स्वाद चाहिँ केही नै छैन। स्पाइसी बाहिर गएर एकचोटि टर्की फुड खाएको, स्पाइसी भनेर यत्रो यत्रो खुर्सानी हालेको छ, केही पिरो, बरु हाम्रो गाउँको मुला पिरो हुन्छ त्यस्तो लाग्यो। तर ठिक छ, खानालाई एकदम रेस्पेक्ट गर्नुपर्छ, यहाँको एकदम हाइजेनिक छ, तर बिरामी चाहिँ केही परिँदैन जस्तो लाग्यो नि। तर जे भयो नि नेपाली पनि बाँचेकै छन्, पुरै चिल्लो चाप्रो टक्क खायो नि। भात चाहिँ अति मिस भयो, भात तरकारी दाल त खाएकै छैन। अनि जस्तै अर्को हाम्रोमा बोडी पनि सिधै पानीमा हाले, उमाले, बोइल गरे, सिधै राखे, खायो क्या। केही चिज पनि पकाएर भुटेको तेल भन्ने चिज त खाँदै नखाने रहेछन्। ठिकै छ, रमाइलो भइरह। साथीले मेरै भिडियो लिए जस्तो छ होइन।
बिहाइन्ड the scene हो कि।
ल गाइज बाई बाई। साथी यहीँ छ नि, साथी चाहिँ मेरै भिडियो ल्याइरहन्।
हेलो, बिहाइन्ड the scene पनि चाहियो नि त लास्टमा हाल्नलाई।
हो सही हो, लास्टमा हाल्नलाई। अब ल भिडियोको अन्तिम भयो, कस्तो लागिरहेको त अनि?
आज रमाइलो भयो, तर अलिक घाम लाग्यो भए चाहिँ अझै रमाइलो हुन्थ्यो।
घाम त कुरै छोडिदिउँ। ल अब अर्को कुरा नि सेयर गर्छु होइन।
यहाँ चाहिँ समर छ अहिले, यहाँको मान्छेहरूलाई चाहिँ गर्मी रे, आफूलाई यहाँ जाडो भएर यो भित्र नि यस्तो बाक्लोवाला टी सर्ट यस्तो लाउँदा नि चिसो। मान्छे घाम लाग्यो भने ठिकै हुन्छ, हावा लाग्यो भने त यस्तो चिसो हुँदो रहेछ नि, कुरै छैन। यहाँको लागि चाहिँ समर रे, गर्मी समय रे। आमा, ठिक हो। ल गाइज, बाई बाई। बेला बेला टाइम पाएर म निस्केँ भने भिडियो बनाउँछु, भित्र त त्यस्तो मिल्दैन।